नमस्कार, इमेज संवादमा स्वागत छ। म कुलचन्द्र भट्टराई। सङ्घीय संरचनामा गइसकेपछि मुलुकमा पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचन आउने दिन नजिकिँदै गर्दा दलहरूबीच पनि ध्रुवीकरण बढ्दै गएको छ। स्थानीय तहको निर्वाचनको उम्मेदवारी घोषणा गर्ने बेलासम्ममा सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र तथा विपक्षी नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेल पनि भइसकेको छ। कतिपय ठाउँमा यी दुई गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन्। मुलुकमा पछिल्लो समयमा देखिएको राजनीतिक ध्रुवीकरणको अर्थ के हो? यसलाई एउटा चुनावी रणनीतिका रूपमा मात्र बुझ्ने या आगामी दिनमा मुलुक अब कुन गतिमा अगाडि बढ्छ भन्ने कुरालाई पनि बुझ्ने? आज हामीले यी लगायतका विषयमा छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
स्थानीय तहको निर्वाचन नजिकिँदै आइसक्यो र चुनाव हुने निश्चित भइसकेपछि उम्मेदवारी दर्ता गर्ने बेलामा अहिले दुईटा गठबन्धन बनेर अगाडि बढेको देखिएको छ। यसको खास अर्थ के हो?
होइन, अहिले दुईटा बने, तर योभन्दा पहिले अरू पनि बनिसकेको छ। जस्तो नयाँ शक्ति र सङ्घीय समाजवादी पार्टीको बिचमा पनि कोएलिसन छ र अरू साना दलहरूका बिचमा पनि गठबन्धन बनेको छ। खालि ठुला माछाहरूको चलखेल देख्दाखेरि अलिकति आँखा लाग्ने कुरा हो, त्यही मात्रै भएको हो। र तर मलाई लाग्छ तपाईँले भनेअनुसार जस्तो अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बिचमा गठबन्धन केही ठाउँको लागि भयो, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिचमा केही ठाउँका लागि गठबन्धन भयो, त्यो नराम्रो सङ्केत चाहिँ होइन। तर यसलाई सैद्धान्तिक पवित्रताको हिसाबले हेर्ने हो भने, सैद्धान्तिक स्वच्छताको हिसाबले हेर्ने हो भने त्यो बेठेक हो। तर रणनीतिक हिसाबले र व्यवहारिक हिसाबले हेर्ने हो भने त्यो सही हो।
अहिले राजनीतिक दलहरू यो चुनावको मुखैमा आइसकेपछि यसरी एउटा यो खालि यो चुनावलाई आफ्नो पक्षमा पार्नका लागि मात्रै यो गठबन्धन बनाइरहेका हुन् या यसलाई चाहिँ मुलुकलाई दीर्घकालीन रूपमा अलिक दिगो रूपमा या राजनीतिक स्थायित्व कायम गर्ने दिशातर्फ अगाडि बढाउन उनीहरूले चाहेका हुन्, के देखिन्छ?
हेर्नुहोस्, 63 साल यता सबै गठबन्धन छ हाम्रो इतिहासमा हेर्ने हो भने 10 वर्ष भइसक्यो गठबन्धन संस्कृति हामी कहाँ छ, एकल संस्कृति छैन, गठबन्धन संस्कृतिले काम गरिराखेको छ। र अब यो पटक पनि जस्तो अब स्थानीय तह अथवा प्रदेशको कुरा अथवा भोलि केन्द्रको कुरामा पनि बाध्यतावश गठबन्धन नगरिकन हुनुपर्ने अवस्था छैन। स्थानीय तहमा त नहोला, तर प्रदेश सभाको कुरा गर्ने हो भने र केन्द्रको कुरा गर्ने हो भने पूर्ण रूपमा गठबन्धन नभइकन त्यो सरकार चल्नेवाला छैन। सरकार चलाउनको निम्ति पनि गठबन्धन जरुरी छ। त्यस कारणले यो अभ्यास स्थानीय तहदेखि नै भयो भने यो उपयुक्तता होला, उपयुक्त नै होला भन्ने मलाई चाहिँ लाग्छ र ठिकै होला। तर अहिलेको आशयको कुरा जुन गर्नुभयो तपाईँले कि आशयको हिसाबले चाहिँ यो तत्कालको फाइदाको लागि मात्रै हो यो गठबन्धन, तुरुन्तको फाइदा हुन्छ नि। जस्तो एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने बित्तिकै त अप्ठ्यारो पऱ्यो काङ्ग्रेस र माओवादी केन्द्रलाई, उनीहरूले पनि गठबन्धन गरे, अब अरू साना दलहरूले पनि गठबन्धन गरे, केही ठाउँमा त हरेक गठबन्धनले काहीँ न काहीँ विजय हासिल गरिहाल्छ। त्यस कारणले अहिलेको लागि चाहिँ स्थानीय तहको सन्दर्भमा, स्थानीय तहको निर्वाचनको सन्दर्भमा तत्कालको फाइदाको लागि भएको छ भन्ने मैले चाहिँ देखेको छु।
हजुर,
यो कुनै दीर्घकालीन रूपमा जस्तो भोलिको संसदीय अभ्यासमा गठबन्धन गर्नु पर्ला अथवा प्रदेश सभामा पनि गठबन्धन गर्नु पर्ला, हामीले त्यो अभ्यासलाई निरन्तरता दिनुपर्ने बाध्यताहरू छन् भन्ने सोचका साथ होइन कि यो तुरुन्त के गर्न सकिन्छ त्यसका आधारमा भएको छ।
तर अब यी ठुला र स्थापित भनिएका दलहरू जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, राप्रपा, यी त आफूले आफूलाई नै पछि पार्ने हिसाबले कतिपय गठबन्धनमा त फाइदा पनि होलान् या बेफाइदा पनि त होलान्। ती पक्षलाई यिनीहरूले या जनमतसँग अलिकति डराएर यिनीहरूले चाहिँ गठबन्धन बनाएका हुन् भन्ने एउटा विश्लेषण पनि गरिन्छ। तपाईँलाई के लाग्छ?
होइन, हेर्नु, जनमतसँग डराएर त गठबन्धन हुँदै हुँदैन, त्यो त गलत कुरा हो। जनमतसँग चाहिँ डराएको होइन, डराएको चाहिँ अर्को पार्टीसँग हो। अर्को पार्टीले फाइदा लिएला भन्ने हो, अर्को पार्टीले चाहिँ अगाडि बढ्ला, आफू पछाडि पर्लेला भन्ने हो। जनमत त त्यो जतिखेर पनि जनमत त आफ्नै हुन्छ नि।
यो नयाँ नयाँ राजनीतिक शक्तिहरू पनि आइरहेका छन्, उनीहरूलाई या उनीहरूले उछिन्ने सम्भावना देखेर पुराना स्थापित हामी शक्तिहरू हौँ।
नयाँ राजनीतिक शक्ति त कुन चाहिँ छ र त्यस्तो भन्ने मात्रै हो। नयाँ राजनीतिक शक्ति अहिले त्यस्तै उछिन्ने गरी पैदा भए जस्तो मैले चाहिँ देखाएको छैन। कुन देखाएको छ कुलचन्द्रले?
होइन, त्यो नदेखे पनि तर एउटा दलहरू बिचमा अलिकति एउटा डर या चाहिँ त्रासको वातावरण चाहिँ सिर्जना भयो, ठुला दलहरूलाई हारिन्छ भन्ने भयो।
त्यो त डेफिनेट म भन्दैछु नि। अब गठबन्धनहरू विकास हुन थाले ठुल्ठुला दलका बिचमा भने एउटा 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 दलले ठुलो एउटा ठुलो दलले अर्कोसँग गठबन्धन गर्न थाल्यो भने अर्को ठुलो दललाई पनि गठबन्धन गर्न बाध्य बनाउँछ। त्यो त किनभने उस चुनावमा उसले जित्ने सम्भावना रहन्छ। दुईजना प्लस हुँदाखेरि त स्वाभाविक रूपमा जित त हुन्छ नि त।
भनेपछि अहिलेको यो गठबन्धन जुन बनिरहेका छन्, काङ्ग्रेस माओवादीको, एमाले राप्रपा या नयाँ शक्ति फोरम या साना दलबीच या मधेसी दलहरूबीच छवटा बीचको एकीकरण पनि भइरहेको छ चुनावकै मुखमा आएर, यो चाहिँ रणनीतिक हिसाबले भन्दा पनि यो तत्कालिक फाइदाका लागि
बिल्कुल यो त यसमा त कुनै दीर्घकालका कुरा सोच्नै पर्दैन। मैले भने नि दीर्घकालमा यो जरुरत छ नेपालको सन्दर्भमा भन्ने भने नेपालको संविधानको आधारमा हेर्ने हो भने केन्द्रीय सत्ता लिनको निम्ति अथवा प्रदेश सत्ता लिनको निम्ति गठबन्धन जरुरी छ। एउटै पार्टीको कुनै पनि हालतमा वर्चस्व स्थापित हुने सम्भावना छैन। त्यस्तो अवस्थामा चाहिँ गठबन्धन नगरिकन सुख नै छैन। भविष्यमा पनि लामो समयसम्म नेपालको अहिलेको संविधानको बनोटको आधारमा हेर्ने हो भने गठबन्धन हुनु जरुरी छ। एउटै मात्रै दल हाबी हुने सम्भावना छैन।
तर सङ्घीय र प्रदेशमा त्यो देखिए पनि स्थानीय तहमै गठबन्धनको आवश्यकता चाहिँ किन पर्यो त?
त्यो त स्वार्थ हो नि, त्यो त सिधै छ। आफ्नो राजनीतिक स्वार्थ, राजनीतिक दलको वर्चस्वको कुरा, आफ्नो पार्टीको कुरा हुन्छ त्यसमा, त्यो हो नि। त्यसमा अरू कुरा, अरू विशिष्ट कुरा हुनुपर्ने त केही छैन।
यो गठबन्धनलाई चाहिँ एउटा रणनीतिक रूपमा या दीर्घकालीन रूपमा यसको उपयोग गर्न सकिएदेखि नेपालमा चाहिँ एउटा राजनीतिक कोर्स पनि फेरिने सम्भावना रहन्छ भन्छन्, त्यस्तो सम्भावना छ?
होइन, त्यत्रो कोर्स के हुन्छ र? अब काङ्ग्रेस र माओवादीका बिचमा अहिले गठबन्धन भयो, भोलि कोर्स नै परिवर्तन हुने गरी कि त काङ्ग्रेसले परिवर्तन हुनु पर्यो कि त माओवादीले सैद्धान्तिक परिवर्तन गर्नु पर्यो, आफूलाई त्यो अवस्थामा चरणमा लानु पर्यो। अब कि त एमाले राप्रपा जस्तो हुनु पर्यो कि त राप्रपा एमाले जस्तो हुनु पर्यो। अब त्यो कोर्स चेन्ज गर्न त त्यो कहीँ न कहीँ तिनीहरूका बिचको सैद्धान्तिक घुलमिलीकरण हुनु पर्यो, उनीहरूका आस्था र मान्यताहरू छन् अलग अलग, तिनीहरू घुलमिलीकरण हुनु पर्यो। त्यसै त कोर्स चेन्ज हुँदैन नि। उसका व्यवहारहरू, उसको इतिहास छ, त्यो इतिहाससँग जोडिएका विषयवस्तुहरू छन्, उनीहरूका आदर्शहरू छन्, ती आदर्शहरूमा काहीँ न काहीँ कुनै न कुनै ढङ्गको भिन्नता छ, त्यसलाई घुलमिलीकरण गरेर लिएर आउनु पर्यो। त्यस कारणले अब फरक मान्यता नै एकदम यसले ठुलो आयाम नै देला, एउटा नयाँ आयामिक नै होला भनेर हामीले कल्पना गर्न सक्दैनौँ। म त्यो पक्षमा चाहिँ छैन। अब कसैले गरे भने त्यो गर्नेहरूको स्वतन्त्रता हो।
अब यो गठबन्धनमा पनि एउटा जस्तो सैद्धान्तिक रूपमा चाहिँ कुनै पनि दलको मिलेको देखिँदैन। जस्तो माओवादी र कङ्ग्रेस एउटा लामो समयदेखि प्रजातन्त्रप्रति आस्था राख्दै आएको एउटा दल हो भने माओवादी एउटा सशस्त्र युद्धबाट आमूल परिवर्तन गर्न भनेर आएको एउटा शक्ति हो। यी दुई बीचको गठबन्धन या यो सिद्धान्तका आधारमा नभई एउटा चाहिँ तत्कालीन फाइदाका लागि हो भन्नुभयो, तर यसले चाहिँ जनतालाई खास के फरक पार्छ, जनतालाई के दिन्छ त यी दुई दल बीचको गठबन्धनले?
होइन, कमसेकम एउटै मात्रै दलले जित्नुभन्दा गठबन्धनले जित्यो भनेदेखि दुईटा दुईटा पार्टी इङ्गेज हुन्छन् त्यसमा, एउटा कुरा त्यो हुन्छ जनताको। दोस्रो कुरा जनताकै निम्ति फाइदा त केही पनि हुँदैन। आखिर जनताका लागि त जोसुकै त्यहाँ पदमा बसे पनि काम गर्ने हो उनीहरूले। तपाईँले एउटा कुरा भन्नुभयो नि, नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास भएको पार्टी र माओवादी केन्द्र जस्तो एउटा सशस्त्र हिंसा, मैले जनयुद्ध भन्दिनँ, जनयुद्धको परिभाषा फरक छ। जनयुद्ध भनेको जनता मारेर जनयुद्ध हुँदैन, त्यस कारणले त्यो सिधा त्यसलाई सशस्त्र हिंसा, उहाँहरूले सशस्त्र हिंसा गर्नुभएको, मान्छे मार्ने काम गर्नुभएको, उहाँहरूको माइन्युटले गरेको निर्णय हो, उहाँको माइन्युटमा भएको घटना हो। ए मान्छे मार्ने भनेर निर्णय गरेर अगाडि सर्नु भएको उहाँहरू। त्यस कारणले उहाँहरूले जति गौरवपूर्ण शब्दहरू प्रयोग गरे पनि त्यसलाई मैले चाहिँ सशस्त्र हिंसा भन्ने गरेको छु। सशस्त्र हिंसा हो उहाँहरूको। त्यो सशस्त्र हिंसाबाट आएको पार्टी र नेपाली कङ्ग्रेसको जस्तो इतिहास भएको पार्टीका बिचमा एकीकृत तालमेल हुनु एउटा अस्वाभाविक जस्तो देखिन्छ। तर अब 63 सालदेखि त तालमेलै छ नि। नेपाली कङ्ग्रेस र माओवादीको बिचमा तालमेल छ, नेपाली कङ्ग्रेस र एमालेका बिचमा तालमेल छ, नेपाली कङ्ग्रेस र राप्रपाको बिचमा तालमेल छ, सबैसँग तालमेल हुँदै आइराखेको छ नि। प्रचण्ड सरकारमा पनि गएकै छ काङ्ग्रेस, अहिले भन्नु न अहिले तालमेल छैन सरकारको कुरा गर्दाखेरि, केन्द्रीय तहमा तालमेल नै छ नि, सरकारमा त बसेकै छन्, प्रचण्डको नेतृत्वमा नेपाली कङ्ग्रेस बसे आनन्द छ, काम गरेरै बसिरहेको छ, कुनै केही ढलेको छैन, केही आश्चर्य भएको मान्नुपर्ने अवस्था छैन। त्यस कारणले स्थानीय तहमा पनि यदि तालमेल भयो भने कुनै आश्चर्यको कुरा होइन। मैले भन्न खोजेको चाहिँ कुरा त्यो हो। जस्तो काङ्ग्रेसको तपाईँले भन्नुहोस् न, राप्रपा भनेको त राजावादी हो, अहिले पनि धर्म मान्छ, राजा र धर्म भन्ने उसको मिसन नै हो।
हजुर
निर्वाचन आयोगले राजा र धर्म उसको विधानबाट हटाउँदाखेरि कत्रो बवन्डर भयो, अहिले त्यसलाई हाललाई स्थगित गरेको छ। त्यस कारणले चुनावमा भाग लियो राप्रपा। राप्रपा भनेको राजा र धर्म मान्ने एकातिर, अर्कोतिर एमाले भनेको धर्म पनि नमान्ने राजा पनि नमान्ने, त्यो पार्टीको बिचमा तालमेल भइराखेको छ। त्यस कारणले यसलाई सैद्धान्तिक भन्न त मिल्दै मिल्दैन। तपाईँले अघि भन्नुभयो नि सैद्धान्तिक हो कि के हो कि होइन, यो सैद्धान्तिक हुँदै होइन। यो के हो भने अवसरवादी गठबन्धन हो। अलि अप्रिय शब्दमा प्रयोग गर्ने हो भने अवसरवादी गठबन्धन हो, तर त्यो अवसरवादी व्यवहारवादी गठबन्धन पनि हो। अलिकति जोड्नुपर्छ, अवसरवादी मात्रै भनेर पुग्दैन, अवसरवादी पनि हो र व्यवहारवादी पनि गठबन्धन हो।
हजुर
किन अब ए बाबा एउटा जित्न खोज्छ भने अर्को त जित्न चाहिहाल्छ नि। एउटाले गठबन्धन गरेर सबै शक्ति आर्जन गर्न चाहन्छ भने अर्काले अर्को गठबन्धन गर्छ। गठबन्धन कसले सुरु गर्यो त्यो चाहिँ मुख्य कुरा हो।
हजुर। तर अब तपाईँले कङ्ग्रेस र माओवादी, एमाले र राप्रपा बिचको यो सैद्धान्तिक नभई व्यवहारिक पक्ष भनिरहँदाखेरि र एउटा चाहिँ मुलुकलाई अलिकति या सबै पक्ष त्यसमा समेटिन्छन् भन्नुभयो, तर स्थानीय तहमा फेरि एउटै निकाय एउटै तहमा पनि धेरै व्यक्तिहरू आउँदाखेरि न त्यहाँ बहुमत कसैको पुग्छ न त फेरि त्यस्तै अब मुलुकमा जसरी केन्द्रीय राजनीति अहिले चाहिँ एउटा भत्ताभुङ्ग भएको स्थितिमा देखिएको छ या चाहिँ लुछाचुँडीको अवस्थामा देखिएको छ, स्थानीय तह पनि कतै त्यस्तै त हुँदैन भन्ने एउटा आशंका पनि बढेको छ नि।
अनि त्यो त डेफिनेट, त्यो हुनसक्छ। बहुमत कसैको पनि नपाउँदाखेरि विवाद हुनसक्छ। अझ केन्द्रीय तहमा त अनेक संयन्त्र बनाएका हुन्छन्, सुझबुझका साथ चलाइराखेको छ। ग्रामीण तहमा अझ कठिनाइ चाहिँ पर्न सक्छ। त्यो कठिनाइलाई चाहिँ अब अहिलेदेखि विचार गरेर राजनीतिक दलहरूले संयन्त्र निर्माण गर्नुपर्छ, तलदेखिका संयन्त्रहरू बन्नुपर्छ। गाउँले ग्रामीण संयन्त्र बनाउनु पर्यो, त्यसपछि प्रदेश संयन्त्र बनाउनु पर्यो, केन्द्रको संयन्त्र बनाउनु पर्यो र तिनीहरू मार्फत ती समस्याहरूसँग सामना गर्नु पर्यो। ती समस्याहरूको निकास कस्तो हुनसक्छ र एउटा मात्रै पार्टीको वर्चस्व नहुँदाखेरिको अवस्थामा के गर्ने, त्यो बेलामा धेरैवटा पार्टीहरू भयो भने अथवा एउटै पार्टीको वर्चस्व हुँदाखेरि पनि अरूलाई बाइपास गरौँ अराजनीतिक शैलीमा भने, निरङ्कुश शैलीमा भने त्यो बेलामा के गर्ने, त्यो सबै तय गर्नुपर्छ।
हजुर, अहिले जुन तपाईँले भने त्यो त्यस्तो मिलाउनका लागि अहिलेका दलहरूको नेतृत्वले कि त्यतापट्टि ध्यान नपुगेको हो या चाहिँ उनीहरूले समय नपाएका हुन्?
होइन, आउला नि त, भर्खर त स्थानीय निकाय चुनाव हुँदैछ, हामीले आशा त गर्नु पर्यो नि। स्थानीय निकाय चुनाव त भर्खर हुँदैछ, भइ पनि सकेका छैन। 31 गते पहिलो चरण छ, दोस्रो चरण अर्को एक महिनामा छ। भनेपछि पहिला त्यो समस्या खडा हुने भयो र त्यसले अप्ठ्यारो पार्ने भयो भने उनीहरूले गर्नु उपयुक्त हुन्छ मात्रै भने न हो।
हजुर, जस्तो माओवादीहरूले कङ्ग्रेसलाई केही वर्ष अगाडिसम्म परम दुश्मन ठान्थे र माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूलाई कङ्ग्रेसले पनि यी चाहिँ कि सोभियतसँग जोडिएका या चीनसँग जोडिएका भनेर या त्यसरी परिभाषित गर्ने गरेको थियो। तर अहिले आएर यसरी चाहिँ ठ्याक्कै दुई ध्रुवका शक्तिहरू बीच पनि एउटा गठबन्धन बनाएर अगाडि जाँदाखेरि अब के मुलुकको एउटा चाहिँ यी सबै शक्तिहरू या शक्तिहरूको विचारमा पनि समानता आउन थालेको हो?
होइन, त्यो कुरा फरक हो। देशको आवश्यकता पहिलो कुरा त देश र जनताको आवश्यकताको कुरा हुन्छ। हेर्नुहोस्, पहिलो कुरा हिजो कसले के के गाली गरे भने राजनीतिक भाषाका अप्रिय भाषाहरू प्रयोग गर्ने हो भने अब राजावादीहरू जस्तोलाई एमाले कम्ती गाली गरेको थियो होला न, अहिले अङ्कमाल गरेको छ होइन। अब काङ्ग्रेस र माओवादीले एकअर्कालाई सिद्ध्याउनलाई, माओवादीले त काङ्ग्रेसलाई पहिलो दुश्मन र काङ्ग्रेस नै मात्रै दुश्मन हो भनेर सशस्त्र हिंसाको बेलामा काङ्ग्रेसहरू नै मार्ने काम गर्यो अधिकतम मात्रामा, त्यसले त गरेकै हो। तर अहिले पनि ऊ गठबन्धन भइसकेपछि, जस्तो चितवनमा गठबन्धन भयो, त्यो गठबन्धन भइसकेपछि मुक्तिनाथ अधिकारीको फोटो ल्याएर भन्न थाले काङ्ग्रेसका कतिपय मान्छेहरू, रुढ मान्छेहरू छन्, काङ्ग्रेस भनेपछि पूर्ण रूपमा समर्पित छन्, उनीहरूले भने त्यो मुक्तिनाथ अधिकारीलाई मार्नेलाई हामी कसरी भोट दिने भनेर त्यो फोटो अगाडि तेर्स्याउन थाले। मतलब अहिले पनि त्यो अवस्था छ। हिजोको मैले भने नि पुरै साम्य भएको एकदम सन्तोषजनक अवस्था छैन, तर कहिलेकाहीँ समस्या के हुन्छ भने एकअर्कासँग मिलेर काम गर्नुपर्ने अवस्था हुन्छ। जस्तो प्रचण्डलाई प्रधानमन्त्री मान्नुपर्ने स्थिति भयो कि भएन, गिरिजाप्रसाद कोइरालाले हस्तान्तरण गरेको होइन सत्ता, गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सबभन्दा रुड मान्छे, सबभन्दा कम्युनिस्ट विरोधी मान्छे भनेको नेपाली कङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला। उहाँले त एकचोटि नारै लगाइदिनु भयो, माले मसाले मण्डले एउटै हुन् भनेर। उहाँको झनै यो फर्मुला सही पनि हुन्छ कतिपय बेलामा, कतिपय सन्दर्भमा त्यो सही पनि देखिन्छ। तर त्यत्रो घोर कम्युनिस्ट विरोधी मान्छे अनि उहाँले नै माओवादीलाई सेफ ल्यान्डिङमा ल्याउनु भयो। उहाँकै नेतृत्वमा त्यो काम भयो, उहाँकै नेतृत्वमा गणतन्त्र आयो, उहाँकै नेतृत्वमा सङ्घीयता आयो र उहाँकै पार्टीको नेतृत्वमा संविधान आएर अहिले चुनाव हुँदैछ। तर त्यो सबै अवस्थामा उहाँले कम्युनिस्टहरूलाई साथ लिएर हिँड्नुभयो। 63 साल यताको हेर्नुहुन्छ भने यी सबै चरणमा जुन जुन निर्णायक चरणहरू गिरिजाप्रसाद कोइरालाले जुन चरणको नेतृत्व गर्नुभयो, त्यो नेतृत्व गर्दाखेरिका सहयोगीहरू चाहिँ सबै कम्युनिस्टहरू मात्रै बनाउनु भयो उहाँले। त्यो त गजब छ नि। नेपालको राजनीति वास्तवमा अन्त जस्तो छैन, कहिले सैद्धान्तिक भएर गएको छ, कहिले व्यवहारिक भएर गएको छ। अब अहिलेको बेलामा भन्ने भने सैद्धान्तिक कम, व्यवहारिक ज्यादा भएर गइरहेको छ।
तर अब यो व्यवहारिक जुन राजनीतिक या गठबन्धन गरिरहेका छन् दलहरूले र ती गठबन्धन बनाउने दलले अर्को गठबन्धनलाई चाहिँ यिनीहरू या अवसरवादी या अराजक या चाहिँ अप्राकृतिक गठबन्धन भन्ने आरोप पनि दुवै पक्ष या तिनटै चारवटै पक्षबाट आइरहेका छन्। यो तिनीहरूले आफ्नो गठबन्धनलाई चाहिँ सही, अर्कोलाई गलत देख्ने यो राजनीतिक दलहरूको प्रवृत्तिलाई चाहिँ कसरी हेर्ने?
त्यसो नभई चुनावमा मत कसरी ल्याउने नि? मत ल्याउनलाई कुनै न कुनै आलोचना त हुनु पर्यो नि। अब राजा र धर्म मान्नेहरूसँग गठबन्धन गर्यो एमाले, त्यो अप्राकृतिक नै गठबन्धन हो। त्यो अप्राकृतिक भनिदियो भने उसले चित्त दुखाउनु पर्ने कोही काम छैन। अब नेपाली कङ्ग्रेसका लागि पनि एकातिर माओवादी जो अधिनायकवादी सत्ता, निरङ्कुशवादी सत्ताको कुरा गर्छ, त्योसँग एउटा लोकतन्त्रवादीको लय मिल्नु आफैमा अर्को आश्चर्य हो। त्यो पनि अप्राकृतिक कसैले भनिदियो भने आश्चर्यजनक चाहिँ छैन। तर नेपाली कङ्ग्रेसको चाहिँ के छ भने डेमोक्रेसीमा विश्वास गर्ने भएको हुनाले माओवादी पनि अहिलेको बेलामा जो संविधानले प्रदान गरेका सिद्धान्तहरू छन् त्यसलाई स्वीकार गरेर बसेको हुनाले त्यो स्वाभाविक देखिन्छ। तर संविधानले स्वीकार गरेका कुराहरूलाई अस्वीकार गरेर बसेको समूहसँग गठबन्धन चाहिँ त्यो चाहिँ अलिकति अपत्यारिलो, अप्राकृतिक जस्तो लाग्छ। जस्तो संविधानले स्वीकार गरेको के छ? धर्मनिरपेक्षता छ। संविधानले स्वीकार गरेको के छ? गणतन्त्र छ। दुइटै कुरालाई अस्वीकार गर्ने एमाले, त्यो एमालेसँग गठबन्धन गरेको चाहिँ के दुइटैलाई अस्वीकार गर्ने भनेको राप्रपा, एमाले होइन, राप्रपा।
हजुर,
त्यो राप्रपासँग एमाले जस्तो परिवर्तनकारी शक्ति हात मिलाउन जानु त्यो चाहिँ आश्चर्य हो। परिवर्तनका पक्षधर एक ठाउँमा हुनु चाहिँ सानातिना आफ्ना आपसी कन्ट्राडिक्सन्सहरू भए पनि कुनै आश्चर्यको कुरा भएन। तर संविधानमै असहमति, संविधानको स्वामित्व नै जसले लिएको छैन, जस्तो राप्रपाले संविधानको स्वामित्व लिएको छैन, उसले दुईटा कुरा अहिले पनि प्रस्तुत गरिराखेको छ, धर्म र राजाको कुरा। त्यो दुई उसले स्वामित्व नलिएको पार्टीसँग गएर हात मिलाइराखेको छ, त्यो चाहिँ अप्राकृतिक र अस्वाभाविक जस्तो मानिन्छ वास्तवमा।
भनेपछि अब के एमाले चाहिँ यसमा अलिकति कमजोर देखिन्छ यो गठबन्धनमा? जुन उसले गठबन्धनका लागि प्रयास गर्यो, उसले जुन एउटा चाहिँ आफ्ना एजेन्डाहरूलाई पनि बिर्सिएर गलत एजेन्डा या संविधानको स्वामित्व अपनत्व गर्न नसकेको शक्तिसँग हात मिलाउनु उसको कमजोरी भएन?
होइन, कमजोर होइन, हात मिलाउनु चाहिँ कमजोरी हो। अब ऊ पार्टी नै कमजोर छ भनेर त भन्न सकिँदैन, किनभने पार्टी त सबल प्रतिस्पर्धामा आउने पार्टी हो, त्यस कारणले प्रतिस्पर्धी पार्टी हो, त्यसमा ऊ कमजोर छ भनेर भन्न मिल्दैन। तर उसले किन, मलाई पनि आश्चर्य लागिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जसले संविधानको स्वामित्व नै लिएको छैन, स्वामित्व नै नलिएको पार्टीसँग गएर चुनावमा सहकार्य गर्नु, चुनावी तालमेल गर्नु, त्यो चाहिँ मलाई आश्चर्य नै लागेको छ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको हुनु, नेपाली कङ्ग्रेस र एमालेको कतिपय ठाउँमा नेपाली कङ्ग्रेस र एमालेको भएको छ, कतिपय ठाउँमा त्यस्तो पनि भएको छ, कतिपय ठाउँमा अरू पार्टी अरू पार्टी क्रस भएको छ, कतिपय ठाउँमा एमाले र माओवादीको पनि तालमेल भएको छ, कतिपय ठाउँमा भइरहेको छ।
हजुर
तर मैले भने एमाले जस्तो पार्टीले जसले संविधानको स्वामित्व नै ग्रहण गरेको छैन त्यो पार्टीसँग गएर चुनावी तालमेल गर्नु त्यो चाहिँ आश्चर्यको कुरा हो। त्यसलाई चाहिँ भन्न सकिन्छ अप्राकृतिक भनेर,
हजुर। तर अब
किनभने संविधानको स्वामित्व लिनेहरूका बिचको लय मिल्नु आश्चर्य छैन। पछि मिसन फरक होला, जस्तो मिसनको हिसाबले फरक चल्ला, तर स्वामित्वको हिसाबले त समान छ नि दुइटै।
यो आफ्नो स्वार्थका लागि गठबन्धन जुन भइरहेको छ यसले चाहिँ या एउटा आम जनतालाई अब कस्तो खालको प्रभाव पार्छ या जनता आशावादी हुने ठाउँ चाहिँ छ कि छैन यो गठबन्धनले? किनकि नेपालका राजनीतिक दलहरू धेरै भए भनेर आलोचना पनि हुने गरेको छ र कसैको बहुमत नआउने, खालि राजनीतिक अस्थिरता मात्रै सिर्जना हुने। अब यस्ता गठबन्धन बन्दै गयो भने अहिले स्थानीय तहको निर्वाचनमा भए पछि चाहिँ सङ्घीय र चाहिँ केन्द्रीय तहमा पनि यस्तै गठबन्धन बन्दै गयो भने एउटा स्थायित्वको दिशातर्फ अगाडि बढ्छ, त्यसको सङ्केत गर्छ।
होइन, यसलाई एउटा संस्कृतिको रूपमा विकास गरियो भने निश्चित रूपमा अरू गठबन्धनहरू पनि आउन सक्छन्। अरू दलहरू जस्तो एकीकरण भएका छन्, तपाईँले राष्ट्रिय जनता पार्टी भनेर एउटा 5-6 वटा दलको एउटा पार्टी बन्यो, त्यो एउटा नयाँ दिशा त्यसले दिँदैछ, भनौँ न दिँदैछ, एउटा राम्रो सङ्केत हो त्यो। त्यस्तै अब नयाँ शक्ति पार्टी र चाहिँ सङ्घीय समाजवादी पार्टीका बिचमा अहिले त चुनावी तालमेल भएको छ कतिपय ठाउँमा, त्यो राम्रो कुरा हो। अब यो एकदम नै यदि यो ट्रेन्ड बस्यो भने है, बसेन भने त अलग कुरा हो, बस्यो भने नराम्रो होइन। यदि यो ट्रेन्ड बस्यो भने, गठबन्धनको ट्रेन्ड बस्यो भने प्रदेश सभाको लागि पनि यसले सकारात्मक काम गर्छ र केन्द्रीय सभाको लागि पनि, मतलब केन्द्रीय संसदको लागि पनि यसले सकारात्मक काम गर्छ।
अहिले अब प्रसङ्ग थोरै बदलौँ, हामी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। यो भर्खरै मात्रै देखिएको एउटा न्यायपालिका र व्यवस्थापिका संसद बीचको चाहिँ या व्यवस्थापिका बीच जुन एउटा द्वन्द्व बढेको छ, अहिले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने जुन प्रस्ताव लिएर आए दुईटा दल मिलेर, यो बीचको द्वन्द्वले अझ मुलुकमा बढी द्वन्द्व या दुई निकाय बीचको चाहिँ दुईटा निकाय बीचको द्वन्द्व अझ बढाए जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अहिले वास्तवमा यो विषय सबैभन्दा चासोको विषय यही हो। अहिले सबभन्दा हटकेक छ बजारको बिकालु विषय भनेकै यही छ अहिले। मेरो चाहिँ बुझाइमा के भयो भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सबै निकायहरूले आफ्नो आफ्नो भूमिका बुझेका भए यो समस्या आउँदैन थियो। हरेकलाई शासक बन्ने इच्छा भयो, सबैलाई कार्यकारिणी अधिकार नै मसँग रहनुपर्छ भने जस्तो एउटा सोच विकास भयो। न्यायपालिकामा पनि त्यो सोच भएको छ, व्यवस्थापिकामा पनि त्यस्तो सोच विकास भएको छ। अनि के भन्छ साना विभागहरूमा पनि, आयोगहरूमा पनि त्यो सोच विकास भएको छ। मानव सम्पूर्ण शासक चाहिँ मै हुँ भन्ने एउटा अहङ्कार विकास भएको छ। त्यो अहङ्कारको परिणति हो अहिलेको यो विवाद भनेको एउटा। दोस्रो कुरा के हो भनेदेखि अब एउटा गम्भीर प्रश्न उठेको छ हिजोको अदालतको फैसलापछि चाहिँ मैले लागेको, अब राजनीतिक हिसाबले मैले भन्छु, कानुनको आफ्नो ठाउँमा छ। जस्तो हामीले सार्वभौम सर्वोच्चताको कुरा गर्छौँ र त्यो एक्सर्साइज गर्ने ठाउँ भनेको संसद हो, सर्वोच्च संस्था भनेको।
हजुर
संसदले प्रारम्भ गरेको कारबाहीमा न्यायपालिकाले त्यसरी हस्तक्षेप गर्दाखेरि संसदको सुप्रिमेसी रहन्छ कि रहँदैन? न्यायालयमा रहिराखेको मुद्दाका विषयमा संसदले हस्तक्षेप गर्यो भने न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप हुन्छ। तर संसदमा भइरहेको कुनै केसका सन्दर्भमा अदालतले आदेश दिने काम गर्यो भने संसदको सर्वोच्चतामाथिको हस्तक्षेप हुन्छ कि हुँदैन? एउटा गम्भीर प्रश्न उठेको छ। जस्तो प्रधान न्यायाधीशमा सुशीला कार्की हुनुहुन्थ्यो, उहाँलाई महाभियोग लगाउने निर्णय गरे र पेश भए त्यो प्रस्ताव निलम्बनमा पर्नुभयो, तुरुन्त फिर्ता गरेर काम चलाऊ भनेर। अब उहाँलाई काम कसले काम दिने? संसदको संविधान अनुसार संसदमा दर्ता भइसकेपछि स्वतः निलम्बन हुन्छ। स्वतः निलम्बन हुने संवैधानिक धारा परिवर्तन भएको छैन, संशोधन भएको छैन त्यो धारा। अब उहाँहरूले आदेश ठोक्नु भएको छ। अब यो एउटा जटिल, मलाई लाग्छ भयानक र जटिल प्रश्न र बहस हुनसक्छ यो।
अब यस्तो यो जटिल प्रश्नको समाधान चाहिँ यी दुई निकाय बीचको सहमतिबाट गर्ने या यसको चाहिँ कुनै एउटा विकल्प पनि छ, के देख्नुहुन्छ तपाईँले?
होइन, अब एउटा कुरा त संसदले फिर्ता गर्ने, पहिलो कुरा त फिर्ता गर्नु। अब किन महाभियोगको प्रस्ताव आयो त्यो त रहस्यपूर्ण नै छ नि, त्यो नाटकीय ढङ्गले आएको छ, त्यसको कुनै फेद पनि छैन, टुप्पो पनि छैन, किन आयो भन्ने कुरा। अब एउटा कुरा चाहिँ देखिएको हो, मैले अघि भने जस्तो त्यो शासकीय मनोविज्ञानले चाहिँ प्रधान न्यायाधीशले काम गर्नुभएको हो, त्यो चाहिँ देखिन्छ।
हजुर,
शासनलाई घुँडा टेकाउनुपर्छ, नथी लगाउनुपर्छ, भन्ने सोच, त्यो मानसिकताले काम गर्नुभएको देखिन्छ। तर त्यो देख्ने बित्तिकै सरकारले आफूले पो सजग हुनुपर्छ त, आफू सचेत पो भएर काम गर्नुपर्छ कि त्यस्तो दिनहरू नआउन् भनेर, त्यस्ता अवसरहरू नदिनु। राम्रो काम गरे भइहाल्यो नि सरकारले, खराब काम किन गर्नु सरकारले, होइन? तर मलाई लागेको कुरा के भने अब एउटा व्यवस्थापिका र न्यायपालिकाको स्वतन्त्रताको कुरा र सार्वभौम सर्वोच्चताको कुरामा विवाद हुनुपर्ने जरुरी भएको छ। एउटा ठुलो बहस हुनुपर्छ, सार्थक बहस हुनुपर्छ, यसमा
त्यो सार्थक बहसबाटै अब यसको चाहिँ समाधान खोज्नुपर्छ।
समाधान खोज्नुपर्छ।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो, आफ्नो विचार यहाँले प्रश्नसँग राखिदिनु भयो, यसका लागि यहाँलाई फेरि पनि धन्यवाद। हस् त आजका लागि इमेज संवाद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार।